अघि जसरी हाल्यो त्यसरी नै होल्ड गर्ने, एउटा हातले होल्ड गर्ने, अर्को हातले यसरी वरिपरि राउन्ड मारेर चिटिक्क सफा गर्ने है। अनि यसरी सफा गर्ने बेलामा याद गर्ने एउटा कुरा, उसको वरिपरि घाउ छ कि छैन, के छ त, उसको रेडनेस छ हो। अब सक्यो यसको काम है। अब अघि हामीले के रेडी गरेको थियौँ त, यहाँ भ्यासलिन रेडी गरेको छु नि, वेट पनि गरेर पुसी पनि भ्यायो, ड्राई पनि गरिसक्यो। अब हामीले भ्यासलिन गज राख्नुपर्छ ल। अब यसलाई राम्रोसित राखेको हेर्नुलाई चाहिँ अब यो निकालिदिउँ है। यो छ नि भी सेपकोलाई यसरी मुनिबाट छिराइदिने, नडराउने है। खोल्दा पनि भयो, आफूलाई कन्फिडेन्स छ भने खोलिदिने, कन्फिडेन्ट लाग्दैन भने चाहिँ नखोल्ने है। यसरी छिराइदिने। अनि वरिपरि बाँधिदिने, यसरी बाँध्नु परेन, वरिपरि घेरा लगाएर राख्ने। अनि सेम प्रोसेस अब हामीले यो गजलाई पनि गर्नुहुन्छ। गज चाहिँ किन भ्यासलिन राखेपछि खासै गज पनि राख्नु पर्दैन, तर उसको चाहिँ यहाँनिर घाउ हुन लागिसकेको छ है। यो बटरफ्लाई छ नि, साइड साइडको बटरफ्लाईलाई घाउ हुन थालेको भएर मैले यो गज पनि राखिदिनु भएको है। अनि यसरी राख्ने बेलामा चाहिँ एकदम याद गर्ने है, अक्सिजन सेचुरेसन पनि याद गर्दै गर्ने, किनभने हामीले उसको अक्सिजनको साइडमा तानेर राख्दैछौँ नि त, त्यही भएर त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ है। यसरी छिराउने है, ल ठ्याक्क उसलाई जति हामीले जति उसको स्पेस प्रोटेक्ट गर्नुपर्ने हो त्यति प्रोटेक्ट गरेर राख्नु हो। हेर है, चारैतिरको बटरफ्लाई पनि छोपिसक्यौँ हो, उसलाई कम्फोर्टेबल छ। अब हामीले उसको त्यो घाँटीको जुन ब्यान्ड छ त्यो पनि यसरी फिक्स गरिदिने है, नडराउने ल, यसो गर्ने। अनि यो ब्यान्ड पनि छ नि, यसरी लक लाउँदाखेरि एउटा औँला यसरी छिर्दाखेरि यसरी छिर्ने हुनुपर्छ है, यसरी चेक गर्नु मिल्ने खालको चाहिँ हुनुपर्छ, नत्र भने कसिन्छ नि है। ल यहाँनिर दुईवटा ट्युब छ हेर है, एउटा बल जस्तो छ, एउटा तान्ने जस्तो छ है। यो एउटा चाहिँ सक्सन हो, यो एउटा चाहिँ भित्र यो ट्र्याकोस्टोमी अल्झाउनको लागि चाहिँ के राखेको छ भन्दाखेरिमा के अरे बेलुन हुन्छ कि भित्रपट्टि फुलेर बस्ने सानो बेलुन हुन्छ। त्यो बेलुन चाहिँ फुलेपछि के हुन्छ, त्यो ट्र्याकोस्टोमी जुन सामान छ त्यो अडेर बस्छ नि होइन, त्यसको लागि हो यो ल। अनि यो सक्सन यो जुन छेउमा सानो देखिरहेको छ नि, यो चाहिँ ट्र्याकोस्टोमी त हाम्रो एउटा ट्र्याकियाको एउटा पार्टमा हुने भयो, त्यसले चाहिँ त्योभन्दा मुनिकोलाई मात्रै के गर्छ त सेक्रेसन निकाल्छ नि। अब माथि पनि त सेक्रेसन हुन्छ नि होइन, त्यो माथिको सेक्रेसन निकाल्ने चाहिँ यसले है। अनि यो भित्रको सफा गर्नलाई चाहिँ अब ट्र्याकोस्टोमी सेट भयो भने चाहिँ होइन, सानो त्यो हाम्रो काने गुजी सफा गर्छ नि, एयरबड जस्तै टाइपको हुन्छ विदेशमा हो भने। अब नेपालमा चाहिँ त्यस्तो खासै उपलब्ध छैन, त्यही भएर जे हामीसँग छ त्यो नै हामीले युज गर्यौँ है। यति हो ट्र्याकोस्टोमी केयर गर्नु।